कोरियामा डे नाइट गरेर होइन, त्यो दुःख पसिना कमाएको पैसा बैंकले डुबाइदियो भनौँ न।
हजुर।
नै तपाईँहरूलाई युवा सरकार भनेर पठाएको हो, एक छापे बनाएर पठाएका छौँ। हाम्रो यो पीडा तपाईँहरूले एकदम ध्यान दिएर सुन्नु।
म पैसा दिएको छैन, 3 महिनामा एकचोटि दिन्छ 3000 5000 रुपियाँ, त्यसले हुन्छ के? 50 लाख राख्नेले ल हिसाब गर्नुहोस्, 3 महिनामा 5000 दिन्छ, त्यसले कति जुनी फेर्नुपर्ने। समयमा उपचार नपाएर एकजना पष्टकली खत्री हुनुहुन्छ हाम्रै तुलसीपुरको, उहाँको दुई दुईवटा छोराको निधन भयो क्या,
छिटोभन्दा हामी गरिबको हामी मेहनत गरेर पसिनाले साटेका पैसा तुरुन्तै फिर्ता गरौँ। 60-65 डिग्रीको घाममा मेरो श्रीमानले होइन।
खुलेआम हिँड्यान जनता लुटेर,
ए, कर्णाली डेभलपमेन्ट ब्याङ्कको सञ्चालकहरूलाई पनि त्यहाँ केही पनि भएको छैन, त्यत्तिकै हिँडिरहेछन्।
केही पनि भएन, यतिकै हिँड्यान, करोडौँ भ्रष्टाचार गरिआएन होइन। 3जना समातेको थियो मेन मेन, उनीहरूलाई पनि केही थोरै रकममा थोरै धरोटीमा छोडिदिइसकेको छ।
स्वागत छ हजुर।
नमस्ते,
आज माइतीघर मण्डलामा यो कर्णाली विकास ब्याङ्क घोटाला भनेर हजुरहरू आइराख्नु भएको छ, के हो यो, के कारणले हो यो? ठ्याक्क परिचयसहित हजुरले स्पष्ट पारिदिनुहोस् है।
मेरो नाम निर्मल बस्नेत, म दाङ तुलसीपुरदेखि आएको। कर्णाली विकास बैङ्क यो नेपाल राष्ट्र बैङ्कद्वारा ख वर्गको इजाजत प्राप्त विकास बैङ्क हो। यो दाङ, बाँके र बर्दिया 3 जिल्लामा सञ्चालनमा छ। विगत 18 महिनादेखि यो बैङ्कले हामी जस्ता निक्षेपकर्ताको पैसा फिर्ता गरेको छैन। बैङ्क पुनः सञ्चालन पनि भएको छैन, न सेयर जारी भएको छ। बैङ्क यत्तिकै निष्क्रिय भएर बसेको छ अहिलेसम्म।
तपाईँको चाहिँ व्यक्तिगत होइन, कति कति जति छ ठ्याक्क व्यक्तिगतमा?
हजुर, मेरो व्यक्तिगत 21 लाख रुपियाँ छ।
व्यक्तिगत तपाईँको 21 लाख, तपाईँले चाहिँ सबै दुःख गर्ने र कमाउनु भएको कमाइ चाहिँ सबै त्यसमै हाल्नु भएको थियो।
म विदेश बस्थेँ, विदेशबाट कमाएको पैसा थियो यसमा।
हजुर हजुर, कुन देशबाट आउनुभयो तपाईँ?
म दक्षिण कोरिया।
यस कोरियामा बस्नु भएको थियो, विगत लामो समय बस्नुभयो, त्यो कमाएको पैसा जति।
हजुर, कोरियामा डे नाइट गरेर होइन, त्यो दुःख पसिना कमाएको पैसा बैङ्कले डुबाइदियो भनौँ न।
हजुर, के छ सर तपाईँहरूले होइन त्यो पहिला सुरु यो ब्याङ्क डुब्नुभन्दा अगाडि त जस्तै राष्ट्र ब्याङ्क, किनभने यो राष्ट्र ब्याङ्कबाट रेगुलेटेड हो नि त होइन ब्याङ्कहरू भनेको त, तपाईँहरूले पहिला सूचना त पाउनुभयो होला, किनभने एक डेढ महिना, किन त्यो सेयर पनि त्यो कारोबार रोका हुनुभन्दा अगाडि सूचना जारी गरेको थियो कि किन यो समस्याग्रस्त हुँदैछ है भनेर होइन, त्यसको एनपिएलहरू एकदम बढ्दैछ भनेर त्यस्तो सूचनाहरू आएको थियो। तपाईँहरूले केही तपाईँहरूले सूचना पाउनु भएको थिएन पहिला?
त्यो यस्तो भयो, जस्तै कर्णाली विकास बैङ्कमा तपाईँको के भयो भन्दाखेरि यो पहिलेदेखि नै यो बैङ्क भित्रभित्र बिग्रिसकेको छ होइन, तर राष्ट्र बैङ्कका कर्मचारीहरूले चाहिँ यो बैङ्क ठिक छ भनेर गलत अनुगमन टोलीले क्या गलत रिपोर्ट चाहिँ माथि बुझाउने, जनताको निक्षेप चाहिँ राखिरहने,
त्यस रिपोर्ट चाहिँ गलत भयो, किनभने रिपोर्ट त 3-3 महिनामा ब्याङ्कले त हरेक ब्याङ्कले 3-3 महिनामा रिपोर्ट बुझाउँछ, क्वार्टरली रिपोर्टहरू बुझेर आउँछ नि त होइन?
त्यो रिपोर्ट नै उसले झुटो रिपोर्ट बुझाइदियो क्या, बैङ्क ठिक छ भन्ने, तर बैङ्क भित्रभित्र बिग्रिसकेको, खत्तम भइसकेको, तर ठिक छ भनेर माथि रिपोर्ट बुझाउने, बैङ्क सञ्चालन दिने, निक्षेप सङ्कलन गर्ने। अनि त्यसरी बैङ्कको 81 कसरी बन्द भयो भन्दाखेरि मान्छेले पैसा झिक्न पाएन कि, बैङ्कमा पैसा सकियो, सकेपछि त्यहाँको व्यवस्थापन समिति हुन्छ नि बैङ्कभित्रै, उसले माथि जानकारी गरायो केन्द्रमा, केन्द्रमा जानकारी गराएपछि पछि भोलिपल्ट चाहिँ नेपाल राष्ट्र बैङ्कले समस्याग्रस्त घोषणा भन्दै आफ्नो हातमा लियो।
तर 81 ब्याङ्क बन्द भएको तपाईँले सूचना पाउनु। जस्तो एक डेढ महिना अगाडि केही सूचना पाउनु भयो नि तपाईँले?
त्यति बेलै तपाईँले भने जस्तो त्यो सेयर छ नि, हाई आएको थियो, मान्छेले सेयर लगानी गर्दा पनि धेरै पैसा डुबेको छ यसमा, सर्किटमा चलेको थियो,
हो त नि, त्यसमा किन सेयरमा पनि त्यो, किनभने अघिल्लो दिन सर्किट हानेको थियो नि होइन, त्यो हामीले पनि हेरिरहेको थियो।
अघि नै सर्किट आएको थियो, त्यो सेयरमै डुबाउने मेरो साथीहरू पनि छन्, 20 लाख कति सेयरमा त मैले हालेन, जस 2 करोड 4 करोडसम्म सेयरमा सेयर लगानी गर्दा पनि डुबेका छन् यसमा।
अझ तपाईँले पनि डुबाउनु भएन नि सेयरमा त? हजुर।
अनि 81 उता पनि बन्द गर्यो, अनि बैङ्कको पनि नियन्त्रणमा लिएको 18 महिना भयो, अहिलेसम्म पैसा दिएको छैन। 3 महिनामा एकचोटि दिन्छ 3000 5000 रुपियाँ, त्यसले हुन्छ के? 50 लाख राख्नेले ल हिसाब गर्नुहोस्, 3 महिनामा 5000 दिन्छ, त्यसले कति जुनी फेर्नुपर्ने पुरै पाउनलाई।
राष्ट्र ब्याङ्कबाट केही सूचना समाचारहरू हजुरहरूलाई केही त्यस्तो केही आएको छ कि आएको छैन? राष्ट्र ब्याङ्कले केही दिएको छ दिएको छैन तपाईँहरूलाई?
अब राष्ट्र ब्याङ्कले सूचना भन्दा नि हामी गएर अस्ति नेपालमा पनि धरना गऱ्यौँ, गभर्नरसँग भेट भएको छैन।
गभर्नरसँग पनि केही भेटघाट भयो कि?
जस्तै राष्ट्र ब्याङ्कले खटाएको छ, हाम्रो टिकाराम खतिवडाको नेतृत्वमा टोली 3जना खटाएको छ। अब उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि खालि आश्वासन दिनुहुन्छ के, झुटो आश्वासन, बैङ्क चल्दैछ, हुन्छ, आन्दोलन नगर्नुहोस् भन्ने, पैसा पनि नदिने, त्यस्तो झुटो परम्परा छ। कुनै ठोस डिसिजन हुन्छ नि एउटा लिखित रूपमा, त्यो केही पनि दिएको छैन क्या।
जस्तो राष्ट्र ब्याङ्कले पनि तपाईँलाई केही पनि तपाईँलाई आश्वस्त केही पनि दिएको छैन, जस्तै यतिखेर पैसा दिने अथवा मैले सुने अनुसार चाहिँ तपाईँहरूलाई चाहिँ त्यही अनुसारको सेयर दिने रे भन्ने पनि कुरा आएको छ, के सत्य हो यो?
त्यो मिति सेवा दिने भन्दा त्यो सेयर दिने भन्ने हो।
सेयर सेयर सेयर
त्यो पुसको महिना हामीलाई भेला गरेर ल सेयर हाल्नु पर्यो भनेर भन्यो, तर त्यो सेयरको कुरा बुझ्दै जाँदाखेरि यो नियमावली छ नि, नियमै नभएको कुरा रहेछ। जस्तै डुबेको कम्पनी, घाटा लागेको कम्पनीहरूलाई त्यो दिनै नमिल्ने रहेछ कि।
त्यो त हाल्ने कुरा नै भनेर घाटा लागेको फेरि कसरी
त्यो स्वतः जनता अर्को फेरि कस्तो भन्दा भुङ्ग्रोबाट उफ्रेको माछो हगुल्टामा भन्छ नि, एकपल्ट फसेको सेयर हाल्दाखेरि झन् अर्कोमा फस्ने, झन् बाहिरको मान्छे पनि फस्ने,
जस्तो तपाईँहरूलाई सेयर नै दिने हो भने पनि त त्यो अब त्यो समस्याग्रस्त भइसकेको ब्याङ्कको सेयर लिएर तपाईँलाई के काम थियो?
त्यो कामै छैन। त्यो 100 रुपियाँ पर्ने, 100 रुपियाँको सेयर हात लगाएर त्यो मूल्याङ्कन त्यसको 5 रुपियाँ हुन्छ क्या, त्यो कामै छैन,
तपाईँहरूकै अहिले कोहीले भन्नु पनि भएको थियो जस्तै हामीलाई त्यहाँबाट सेयर पनि दिने भन्नुभएको थियो, किनभने त्यो अब डुबिसकेको कम्पनीको सेयर पाएर पनि हजुरलाई के फाइदा हो?
फाइदा पनि छैन, त्यो पनि नमिल्ने कुरा रहेछ कि। जस्तै तपाईँको यो संस्थाको रूपमा दिन मिल्ने राइट सेयर त्यहाँ जारी गर्न मिल्ने होइन, तर पब्लिक सेयर चाहिँ जारी गर्न नमिल्ने रहेछ क्या त्यहाँ।
राइट सेयर त जारी गर्न मिल्ने नै भयो।
तपाईँको संविधानै संशोधन गर्नुपर्ने, त्यो नियमावली हुन्छ नि, त्यो चेन्ज गर्नुपर्छ यो सेयर जारी गर्नलाई। तर झुटो जनतालाई चुप लगाउनु भनेर नातिनु सेयर जारी हुन्छ भनेर त त्यो सेयरको कुरा बुझिजाने हो भने त्यो मिल्दो रहन्छ क्या त्यहाँ।
जस्तै अब
तिनीहरूले गर्ने त घोटाला नगद 1.5 अर्ब त यिनले नगद लगेका छन् ब्याङ्कबाट।
जस्तै सरकारी पक्षहरूसँग के के कुराहरू के भएको छ भएको छैन, जस्तै गृह अर्थ होइन यो निकाय
क्यास सरकारी पक्षमा पनि जस्तै हामीले स्वकीय सचिवहरूलाई खबर गऱ्यौँ, म्यासेज गऱ्यौँ, जिमेल गऱ्यौँ होइन, गृह मन्त्रालय।
त्यहाँको सञ्चालकहरूको बारेमा केही थाहा पाउनुभयो तपाईँले? त्यहाँको त्यो जुन कर्णाली डेभलपमेन्ट ब्याङ्कको सञ्चालकहरू?
अनि सञ्चालकहरू त अब खुलेआम हिँडिरहन्, लुट्यान, कोही पनि भागेका छैनन्, सब देशभित्रै छन्, खुलेआम हिँड्यान् जनता लुटेर,
ए कर्णाली डेभलपमेन्ट ब्याङ्कको सञ्चालकहरूलाई पनि त्यहाँ केही पनि भएको छैन, त्यत्तिकै हिँडिरहेछन्।
केही पनि भएन, यत्तिकै हिँड्यान्, करोडौँ भ्रष्टाचार गरिआन् होइन। 3 जना समातेको थिए मेन मेन, उनीहरूलाई पनि केही थोरै रकममा, थोरै धरोटीमा छोडिदिइसकेको छ।
अनि
हामी त 3 जिल्लाबाट
यो भनेपछि तपाईँहरूको ए त्यो जुन सञ्चालक छ, सञ्चालक पनि छोडिसकेर हिँडिरहेछन्, उहाँसँग भेटघाट भइ भएन सञ्चालकसँग?
भेटघाट त भएन, तपाईँको
के आश्वासन तपाईँलाई केही दिनुभएको कि?
आश्वासन तिनीहरू त भेट कहाँ हुने हो त्यस चोर सञ्चालकहरूसँग, उनीहरू त जे होस् देशभित्रै छन् होइन, खुल्याम हिँड्यान् गाडीमा, अब कहीँ जग्गा किन्न लान्, कहीँ होटल बनाउँदैछन्, कहीँ घर बनाउँदैछन् रे, तर भागेका छन् भने त चाह्यो भने असम्भव केही छैन। यिनलाई चप्प समातेर यिनका 3 पुस्ते सम्पत्ति जफत गरेर जनताको पैसा मजाले दिन पुग्छ क्या।
अहिलेको सरकारसँग कतिको आश्वस्त हुनुहुन्छ, के छ
सम्पत्ति छोड्ने छ यिनीहरू। सरकारले गर्छ कि बालेन सरकार, हाम्रो बालेन टिमले गर्छ कि भन्ने आशले हामी यहाँसम्म आएको हो है। 12-15 घन्टा लगाएर
तपाईँ त? किनभने एउटा चाहिँ होइन लामो समय चाहिँ दक्षिण कोरियामा दुःख गरेर परिश्रम गरेर चाहिँ जम्मा गरेको रकम पनि हो नि त त्यो, होइन र?
हो नि।
यसलाई त अलिकति नयाँ सरकारले सुन्नु पर्यो तपाईँको कुरो।
एकदमै तपाईँको सुन्नु पऱ्यो। हेर्नुहोस्, एउटा रेमिटेन्स पठाएको मान्छेलाई अवसर दिनु कहाँ छ, रोजगार दिनु कहाँ छ, लगाएको पैसा ब्याङ्कमा राख्यो, उसलाई लुटेर तिम्रो चुप लागेको पैसा पनि पान्नौ, आन्दोलन नगर भन्ने त राणा शासन हुँदैन, गतर शासन लाग्न लाग्यो कि ब्याङ्किङ शासन।
कसले भने तपाईँलाई त्यस्तो चाहिँ कहाँबाट आयो?
अस्ति न्युजै निकालेको थिएँ, अस्ति हामीले अस्ति शान्तिपूर्ण तरिकाले जेठ 18 गते हेड अफिसमा गऱ्यौँ आन्दोलन होइन, त्यो अवाञ्छित गतिविधि भयो भने क्या, त्यहाँ न आगजनी चलेको न ढुङ्गा मुढा भएको छ, केही शान्तिपूर्ण तरिकाले। तपाईँले भिडियो
सरकारबाट पनि तपाईँले राम्रो सहयोग पाउनु भएको छैन होइन भनेपछि?
सरकारभन्दा पनि त्यो बैङ्कका जुन राष्ट्र ब्याङ्कले खटाएको कर्मचारी छन् नि, उनीहरूले हामीलाई दबाउनु खोजिरहेको छ क्या।
किनभने जस्तै राष्ट्र ब्याङ्क होइन, राष्ट्र ब्याङ्कको अहिलेको हाम्रो गभर्नर जस्तै अर्थमन्त्री उहाँहरू त एकदम एकदम विज्ञ हो क्या यो क्षेत्रमा पनि होइन।
एकदम विज्ञ हो, तर उहाँहरूको एक्सन नलिनु भएको हो कि उहाँको कानसम्म यो खबर पुगेको छैन र हो कि होइन, कुनै पनि प्रभावकारी कदम चलेकै छैन यहाँ।
यो कामसम्म नपुग्यो भन्ने त छँदै छैन, किनभने यो लगभग एक वर्ष नै भयो होला सायद कर्णाली डेभलपमेन्ट ब्याङ्क चाहिँ, कर्णाली डेभलपमेन्ट ब्याङ्क त यो समस्याग्रस्त भएको चाहिँ होइन, किन राष्ट्र ब्याङ्कले नै त्यसलाई रेगुलेट गर्ने उहाँलाई त थाहा हुन्छ,
पुग्यो 2 वर्ष नलागेको छ, 18 महिना पुगिसक्यो। राष्ट्र ब्याङ्कले नियमन गर्ने हो। राष्ट्र ब्याङ्कले यसरी बैङ्क खोलेर जनताको पैसा सरासर लुट्यो भए त देशमा अझै 17वटा विकास बैङ्क छन् है, कर्णाली विकास बैङ्क जस्तै 17वटा विकास बैङ्क छन्।
थाहा हुन्छ।
अब तिनी पनि त लुट्दै भइगयो नि। अहिले लोन खराब भयो, यो खराब भयो भने नि आफ्नो मान्छेलाई लोन लगाइदिने होइन, अनि लोन पास गरिदिने, सब डुब्यो भने गाइदिने।
ल तपाईँले अब एक शब्दमा चाहिँ नेपाल सरकार जस्तै यसो निकाय भएको जस्तै गृह अर्थ होइन जस्तै राष्ट्र ब्याङ्क होइन, उहाँलाई के भन्न चाहनुहुन्छ ठ्याक्कै यहाँनिर भनिदिनुहोस्।
अब यो खासमा यो ह्यान्डलिङ गर्ने भनेको नेपाल राष्ट्र बैङ्कले हो, यो बैङ्कहरू जम्मै होइन। नेपाल राष्ट्र बैङ्कले चाह्यो भने होइन, सरकारको पनि साथ पनि पाउनुपर्छ, चाह्यो भने बैङ्क लुट्नेहरू जम्मै सबै नेपालमै छन्, यिनको 3 पुस्ते सम्पत्ति जफत गरेर यिनको सबै सिआइबीले यिनको 109 जनाको डाटै निकालेछ, यहीँ छन्, भाग्या पनि छैनन्, डाटा पनि हामीसँग छ। समातेर सिआइबीले यिनको 3 पुस्ते सम्पत्ति बेच्दै जनताको पैसा फिर्ता गर्न सक्छ।
राष्ट्र ब्याङ्कले र अर्थ मन्त्रालय चाह्यो भने त नहुने त केही पनि छैन नि।
चाहे पनि असम्भव छैन, किनकि अब जीवे जस्तो भाग्या पनि छैनन्, यहीँ छन्, खुलिया मिडिया नेपालमा जम्मा। चाह्यो भने जनताले हामीले पैसा पाउँछौँ। यो सरकारले एक्सन लिएको छैन क्या, एक्सन लियो भने जनताले पैसा पाउँछन्, ढुक्क हुनुहोस्, कोही भागेन।
सरकारप्रति त तपाईँहरू आश्वस्त पनि हुनुहुन्छ होइन? अहिलेको नयाँ सरकार
आश्वस्त छौँ, हेर्दै जाउँ अब होइन, गर्छ कि भन्ने ठुलो आश छ है हामीलाई।
त्यो नयाँ सरकार
नयाँ सरकार हाम्रो यो भोट हालेकै जोस यङ छ, जस्तै हाम्रो गृहमन्त्रीदेखि लिएर होइन कसैलाई पनि छोड्ने होइन त भन्नुहुन्छ, तर हाम्रो कर्णाली विकास बैङ्क घोटाला गर्नेलाई छोड्नु भएन, एक्सनमा जानु पर्यो,
जोस बोकेर आएको सरकार एक्सनमा जानु पऱ्यो क्या, त्यो एक्सनमा जानु पऱ्यो। गृहमन्त्री, गृह अर्थ होइन बालेन सरकार एक्सनमा जानु पऱ्यो।
एक्सनमा जानु पर्यो, दोषीहरू यहीँ छन्, कारवाही गर्नु पर्यो, त्यही हो।
सबैको कर्णाली डेभलपमेन्ट ब्याङ्कमा डुबेको सबैजनालाई।
तपाईँको यस्तो छ क्या, यिनीहरू बैङ्क घोटाला गर्ने कर्मचारीले के सोचेर हुनुहुन्छ, जनताले ब्याज खानलाई पैसा राखेको छ, यिनीहरूलाई पैसा नदिए पनि हुन्छ। मान्छेले त पैसा उद्देश्यले राखेको छ, मैले त्यो कोरियाबाट कमाएर ब्याज खान राखेको होइन होला, कतै जग्गा किन्न घर बनाउने मेरो अब ऋणै छ भनौँ होइन, बैङ्कमा पैसा थियो, समयमा उपचार नपाएर एकजना पष्टकली खत्री हुनुहुन्छ हाम्रै तुलसीपुरको, उहाँको दुई दुईवटा छोराको निधन भयो क्या।
दिदी नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार भाइ, म दाङ भालुबाङबाट।
कहाँबाट आउनुभयो तपाईँ? दाङ भालुवाङबाट।
हजुर।
कति तपाईँले कर्णाली विकास ब्याङ्कबाट कति रुपियाँ तपाईँको आउनु बाँकी, तपाईँको कति रुपियाँ राख्नु भएको थियो हजुर रकम?
रकम मेरो समथिङ छ, आधा छ, करोडको आधा।
भनेपछि 50 लाख जति, 50 लाख जति तपाईँले राख्नु भएको थियो।
हजुर।
त्यो अब के छ, के आछ तपाईँले पाउने नपाउने के सुन्नु भएको?
केही पनि छैन होइन। अब हामीले पहिला फिक्स यो फेरि मेरो दाजुको र मेरो हो है, मेरो व्यक्तिगत मात्रै होइन। अनि पहिला त अब थाहै भएन, 81 ब्याङ्क लगभग 1-1.5 महिना रहेछ ब्याङ्क सिल हुनलाई।
हजुर
त्योभन्दा पहिला मैले मुद्दतीमा फिक्समा राखेँ, त्यो कर्मचारीले पनि मलाई बताएन होइन, कि ब्याङ्कमा यस्तो भइरहेछ पैसा नराख्नुहोस् भनेन।
हजुर
त्यसपछि अब मैले मुद्दतीमा राखिदिएँ पैसा।
हजुर।
मुद्दतीमा राखिसकेपछि 2 महिनापछि थाहा भयो कि ब्याङ्क सिल भयो। अनि निकालेर म लोन छोडेर भए पनि त्यहाँ कति रकम छोड्नु पर्छ निकाल्छु भन्दा नि यो सिस्टममा हुँदैन दिँदैन भन्यो होइन। त्यसपछि अब के गर्ने, सिस्टमले हाम्रो पैसा त खायो, उसको सिस्टमले चाहिँ हामीलाई दिएन। त्यसपछि रह्यो, अब हुन्छ नआत्तिनुहोस्, 2 महिना 3 महिना 6 महिना भन्दा भन्दै अब 2 वर्ष पुग्न लागिसक्यो होइन। अब हामीलाई के अरे महिनाको 5,000 दिँदै आएको थियो, अहिले त 4 महिना 5 महिनाको ग्यापमा 5,000 दिन्छ। हाम्रा पैसा कमाउने खाडीमा बसेका मान्छे परदेशीहरू घर
आधा करोड, लगभग आधा करोड पैसा तपाईँलाई बेलामा 5000 पैसा दिन्छ।
5,000 3 महिना 4 महिनाको ग्यापमा कि हामी नुन तेल पनि खान पुग्दैन, हाम्रा बच्चाहरूले कहाँ गएर पढ्ने, हामीले कहाँ औषधि मूलो गर्ने होइन, घर कसरी चलाउने। परदेशीले के अरे पैसा ल एकतिर ल हाल्यौ भनेर उहाँले चाहिँ परदेशीले पैसा नदिने, अब आयो बियो घरमा डुबिसक्यो होइन
हजुरको श्रीमान चाहिँ बाहिर विदेशमा हुनुहुन्छ, उहाँले कमाएको पैसा हजुरले चाहिँ कर्णाली डेभलपमेन्ट ब्याङ्कमा चाहिँ राख्नु भएको थियो, तर त्यो पैसा अहिले सबै फ्रिज भयो, आउने नआउने टुङ्गो भएन, आउने नआउने केही पनि टुङ्गो भएन।
खाडीमा। हजुर हजुर छैन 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 छैन। त्यही भएर अब हामी यहाँ माइतीघर मण्डलमा आयौँ होइन, सरकारसम्म आइपुग्यौँ। हामी अहिले के अरे दोस्रो पटक हुन्छ, पहिलो उहाँ गयौँ नेपालगञ्ज गयौँ, त्यसपछि यहाँ आछौँ। अब हामी सरकारको आँगन पर्छ, सरकारको के अरे स्वीकृतिमा किन राख्यो ब्याङ्क होइन, ब्याङ्क गएर बसिसकेपछि हामी जनतालाई किन मार्यो? त्यही भएर अहिलेको नयाँ सरकारलाई एकदम रिक्वेस्ट गरेर भन्न चाहन्छु, हाम्रो छिटोभन्दा हामी गरिबको हामी मेहनत गरेर पसिनाले साटेका पैसा तुरुन्तै फिर्ता गरौँ। 60-65 डिग्रीको घाममा मेरो श्रीमानले होइन
अनि घर परिवार कस्तो छ स्थिति? अब पैसा जति सबै तपाईँले चाहिँ अब होइन कमाएको जति त सबै त्यो ब्याङ्कमा राख्नुभयो, त्यो पैसा अब आउने कि नआउने तपाईँलाई टुङ्गै भएन होइन।
स्थिति अब कस्तो एकदम नाजुक छ नि त। अब बच्चाहरूले पढ्न नपाएको अवस्था छ होइन, फिस तिर्न नपाउँदा इक्जाम दिन नपाएको अवस्था छ, बच्चाहरू एसीमा गएर अड्किएको अवस्था छ, हामी गएर सिटामल खान नपाएको अवस्था छ, हाम्रो जो जम्मा रकम त हाम्रो त लक भएर बसेको छ होइन। त्यही भएर यो सरकारले एकदम जोरदार दिएर हाम्रो यो पैसा कसले खायो कहाँ खायो तुरुन्तै छानबिन गरोस् सरकारले होइन। त्यही भएर अहिले हामी के अरे गृहमन्त्रीसँग पनि भेट्ने हाम्रो योजना छ होइन।
जस्तो गृहमन्त्रीसँग भेट्ने योजना छ, गृहमन्त्री अर्थमन्त्रीसँग छ कि छैन?
छ छ हामी अर्थमन्त्री हामी कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ, कस्तो कस्तो गर्नुपर्छ र सरकारले हाम्रो सहज वातावरण बनाइदिनु भयो भने ठिक छ, होइन भने अब फेरि हाम्रो आन्दोलन सुरु हुन्छ।
अर्थ
हामी आजसम्म कोही पनि एक्सन ल्याएका छैनौँ होइन। अब हामी घर घरबाट हामी के अरे घरमै टङ्गेर मर्नुभन्दा सरकारमा आएर हाम्रो पैसा कसले कसले खायो त भनेर हाम्रा पैसा कमाउने भागीदारहरूलाई देखाएर हामी यही सडकमा आत्मदाह गर्न चाहन्छौँ, आत्मदाह गर्छौँ। होइन अर्थमन्त्री के अरे गृहमन्त्री, हामी तपाईँहरूको सामुमा आछौँ, हाम्रो माग तपाईँहरूले सुनाइ गर्नुपर्छ। हामीले नै तपाईँहरूलाई युवा सरकार भनेर पठाएको हो, एक छापे बनाएर पठाएका छौँ। हाम्रो यो पीडा तपाईँहरूले एकदम ध्यान दिएर सुन्नुपर्छ भन्न चाहन्छु।
जस्तो नयाँ सरकारप्रति आश पनि त छ नि होइन?
एकदम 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 यति विश्वास र आश छ नि, कुरै नगर्नुहोस्, त्यति आश छ। अब चाहिँ हामी पीडितलाई केही न्याय मिल्छ कि भन्ने आश छ।
अहिलेको जस्तो सरकारको काम कार्यप्रति जस्तै प्रति हेर्दाखेरि अहिले जुन एक दुई महिनामा हेर्दाखेरि के लाग्छ तपाईँलाई?
अब म साँच्ची नै सरकारले न्याय पाउँछौँ जस्तो लाग्छ एकदम।
साँच्ची नै न्याय पाउनुहुन्छ होला हजुरहरूले?
अहिलेको सरकारले साँच्ची नै कोल्टो फेर्छ होला, हामी अन्याय परेकाले न्याय पाउँछ।